तपाईहरुलाई थाहा होला महाकालीको सन्धि सम्झौताको समयमा अहिलेका बालवाला प्रधानमन्त्रीले गाँजा खाएर सम्झौता गरेका हौँ, हामीले भाङ खाएका थियौँ भनेर भनेका थिए। त्यो पैसो खोइ। एकपल्ट आधा घन्टाको लागि तपाईँहरूको छातीमा रहेको डर हटाइदिनुहोस्। देश परिवर्तनमा छ। अवस्था परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तन नगरिकन हुँदैन। यति पैसा बुझाउनु भएको हुन्छ, यो तपाईँको अधिकार हो, तपाईँले यो चिज खोज्नुहोस्। बडो धरापमा छ। वकालत गरेर फर्किँदै गरेको वकिल अदालतको ढोकामा कुटिन्छन्। हामीहरू नियमित रूपबाट यो देशको न्यायालयले न्याय दिन सकेन भनेर भनिरहेका छौँ, सडकमा गएका छौँ। सहकारीको आतंकित बनाएको अवस्था नेपालमा ताजै छ। यो संविधान भनेको त ज्यान मार्ने र ज्यान लुकाउनेहरूको बीचको सम्झौताको दस्तावेज मात्रै हो। यो देशमा संविधान अथवा अदालत भनेको त सिन्डिकेटवालाहरूको हो। बेविचारीमा नाम कहलाइरहेका राजनीतिक दलका कार्यकर्ताहरूले हामीलाई सडकमा पछारे भने के हुन्छ? यो देशबाट लुटी नपल्किएका मानिसहरूले लुट्न नपाउने कुराको ग्यारेन्टी हुने, लुट्न पाउनुपर्छ भन्ने ग्यारेन्टी गरेर खोज्ने मान्छेहरूले हामीलाई भेट्यो भने के हुन्छ?
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर भन्नु। मैले भन्न थालेको छु, नेपाल हाम्रो रहला कहाँ नेपाली नभए। नेपाली त सबै गए नि।
यो देशका नालायक पार्टीहरूको बीचमा वैचारिक छलफल सुरुवात भएको समाचार हिजो मैले पढेको छु। यो देशमा नेपालीहरूले नेपाली भएर होइन, नेपालीले आफ्नो राष्ट्रवादी भएर हिँड्न पाउने अवस्था छैन। नेपाल अहिले आर्थिक रूपबाट मात्रै होइन, मानसिक रूपबाट मात्रै होइन, शारीरिक रूपबाट मात्रै होइन, कुनै पनि एउटा यस्तो स्थिति छैन जुन स्थितिले यो देशलाई आहा भन्न सकियो। जुन नैराश्यता पालेर हामी बसिरहेका छौँ यो घृणापूर्ण छ। अबको विकल्प के? अबको विकल्प भनेको देशव्यापी रूपबाट जुन आन्दोलनको ज्वार भाटा उठाउनको लागि गरिरहेको आह्वान छ। टोयलेटको ढलको पाइपबाट भाँगेर आफ्नो ज्यान बचाउनु भएका गणेश मान्जीले म मर्नुभन्दा अगाडि कम्तीमा अब यो काङ्ग्रेस नामबाट म मर्न चाहदिनँ भनेर उहाँले बिदा लिनुभयो। कृष्णप्रसाद भट्टराई जो जिन्दगीभरि काङ्ग्रेस हुनुभयो, उहाँले मरेर जानुभन्दा अगाडि म काङ्ग्रेस होइन भनेर घोषणा गरेर जानुभयो। व्यवस्था परिवर्तन गर्नका लागि संविधान नच्यातिकन हुँदैन। संविधान च्यात्नका लागि तपाईँ हामी सबै एक ठाउँमा नउभिकन हुँदैन। अब मान्छे मारेर यो देशमा शासन हुँदैन। तपाईँहरूको ब्याङ्कमा राखिएको पैसाको अवस्था के छ एकपल्ट गएर खोज्नु भएको हुनुहुन्छ? 5 अरब भन्दा बढी लगिएका छन्। त्यो कृषकले पाएका हुन् कि यो देशका? नेपाललाई नेपालै बनाउनु पर्दछ। नेपालमा गौतम बुद्ध जन्मिएको त्यसैमा गर्व गर्नु पर्दछ। विश्वविद्यालय बन्द भएको छ, हरेक ठुला क्याम्पसहरू बन्द भएका छ। ज्ञानेन्द्र शाहीले आएर काठमाडौँमा र नेपालगञ्जबाट जुम्लाको स्याउको व्यापार गरेर 56 करोड रुपियाँ भन्दा बढी जुम्लीमा लगेका छन्। के यो नेपाली होइन र? तपाईँहरूले खाइरहेको एभोकाडो अहिले नेपालमा जुन उत्पादन भइरहेको छ त्योभन्दा धेरै युगान्डाबाट आउँछ। के तपाईँहरूसँग यो डाटा छ? हाम्रो राजनीतिक अभिष्ट हामीहरूलाई, हामी तपाईँहरूसँग चुनावको भोट माग्न आएका होइनौँ। हामीहरू तपाईँहरूसँग कुनै चिजहरूको लालसाले आएका होइनौँ। हामीहरूको पनि जीवन अहिले तपाईँहरूका छोराछोरीले बेलायतबाट अथवा अमेरिकाबाट अथवा जापानबाट खाडीबाट रगतलाई पसिना बनाएर पठाएको पैसामा तपाईँ आज गर्व गर्दै हुनुहुन्छ। एकपल्ट तपाईँहरू हाम्रा गल्ती छन् भने हामीलाई देखाइदिनुहोस्। एकपल्ट तपाईँहरू सबैले यो कुरालाई जुर्मुराएर देश जोगाउने नाममा एक ठाउँमा एक ढिक्का हुनुहुन्न भने अब देश देश रहँदैन। कम्बोडियाको पैसा खोजे होइन मैले दुबई र कतारको पैसा खोजेको होइन। यो देशको द्वन्द्वकालमा ब्याङ्कहरू लुटिएको पैसा खोजेको होइन।
म आफू विदेशी भुटानी शरणार्थी भएर नेपालको नागरिकतै 2-4 करोडमा बेचेर विदेश जान तयार छु। तपाईँको देश कसले बचाउँछ? ती समानुपातिक सातिक जे जे आउँछन्, यी धेरै राजनीतिक दलहरू भएर हामीले त एकलौटी सरकार चलाउन पाएनौँ भनेर अब काङ्ग्रेस र एमाले यो थ्रेसहोल्ड प्रदेश स्तरमा 3% र केन्द्रमा 5% भने राख्न लागिराखेका छन्।
ज्ञानबाट यो देशमा कानुन छैन, यो देशमा संविधान छैन। यो संविधान भनेको त ज्यान मार्ने र ज्यान लुकाउनेहरूको बीचको सम्झौताको दस्तावेज मात्रै हो। यो देशमा संविधान अथवा अदालत भनेको त सिन्डिकेटवालाहरूको हो भनेर स्वयं बहालवाला न्यायाधीशहरू भनिरहेका। हिजै मात्रै एउटा पत्रिकाको अनलाइनमा समाचार पढेको छु, बीआरआईको सम्झौतालाई कार्यान्वयन गर्न कहीँ बाधा पुग्यो, संवैधानिक इजलासले गरेको आदेश हामीहरूको अनुकूल भएन, यी सर्वोच्च अदालतका 5 न्यायाधीशहरूलाई महाभियोग लगाउनुपर्छ कि भनेर वैचारिक छलफल सुरु भएको छ भनेर दुईटा यो देशका नालायक पार्टीहरूको बीचमा वैचारिक छलफल सुरुवात भएको समाचार हिजो मैले पढेको छु। यो देशमा नेपालीहरूले नेपाली भएर होइन, नेपालीले आफ्नो राष्ट्रवादी भएर हिँड्न पाउने अवस्था छैन। हो, 2046 सालको आन्दोलनमा म मेरो जन्मिएको जन्म गाउँमा म पनि आन्दोलनको भुमरीमा थिएँ। हामीहरू त्यहाँ 10-12 जना थियौँ। 10-12 जना विद्यार्थीहरूले आन्दोलन गरिरहँदाखेरि मान्छेले खिसीटिउरी गर्थे, तर हामीहरूले सत्य बोलेका थियौँ। त्यो सत्यले गर्दाखेरि त्यो आन्दोलन भयो। पछि आन्दोलन सफल भएर धराना अबिर जात्रा गरेर जुलुस गरेर हिँड्दाखेरि मैले अबिर जात्रासम्म गर्न भ्याएँ। त्यस पछाडि त्यो आन्दोलनमा म आफू चाहिँ हराएँ। सबै चैते काङ्ग्रेस अथवा चैते एमाले, चैते कम्युनिस्टहरूको आन्दोलनको भुमरी गयो। मैले तपाईँहरूलाई यो भनिरहेको अर्थ के हो त भन्दाखेरि भने नेपाल अहिले आर्थिक रूपबाट मात्रै होइन, मानसिक रूपबाट मात्रै होइन, शारीरिक रूपबाट मात्रै होइन, स्वास्थ्यको क्षेत्रबाट मात्रै होइन, शैक्षिक क्षेत्रबाट मात्रै होइन, कुनै पनि एउटा यस्तो स्थिति छैन जुन स्थितिले यो देशलाई आहा भन्न सकियोस्। त्यो भनेको के? त्रिभुवन विश्वविद्यालय जानुहोस्, विश्वविद्यालय बन्द छ। तपाईँ टिचिङ हस्पिटलमा उपचार गर्न जानुहोस्, त्यहाँ सोर्स फोर्स नभइकन हुँदैन। ठुला मान्छेको किडनी फेर्नु पर्यो, ग्यास्ट्रिक बढ्यो भने जापान र हामी भारतको सिङ्गापुरको हस्पिटलमा उपचार गर्न जान्छौँ। तर यी सम्पूर्ण कुराहरू रहँदा रहँदै पनि तपाईँ हामीहरूको जीवनका लागि होइन, तपाईँ हाम्रा सन्तानका लागिलाई जुन नैराश्यता पालेर हामी बसिरहेका छौँ, यो घृणापूर्ण छ। अबको विकल्प के? अबको विकल्प भनेको देशव्यापी रूपबाट जुन आन्दोलनको ज्वारभाटा उठाउनको लागि गरिरहेको आह्वान छ, चाहे जगमान गुरुङ हुनुहोस्, चाहे ध्रुवलाल श्रेष्ठ हुनुहोस्, चाहे अन्य कोही व्यक्तिहरू हुनुहोस्, चाहे महासङ्ग्रामको नाममा रमा सिंह अथवा मनोज सापकोटाहरू रहनुहोस्, चाहे दुर्गा परसाईले उठाइरहेको अभियानका कुरा हुन्, चाहे बोधराज नेउपानेले उठाएका आर्थिक अपराधका कुराहरूको श्रृङ्खलाबद्ध घटनाहरू हुन्, चाहे अन्य कुनै पनि कुराहरूको विषयवस्तुहरू हुन्, यी सम्पूर्ण कुरालाई एकैपल्ट तपाईँले समष्टिगत रूपबाट एकजना कोही व्यक्ति यस्तो निस्किदिनुहोस् जसले त्याग गरेर अथवा ससम्मानका रूपबाट, सर्वमान्यको रूपबाट एकजना व्यक्ति नेतृत्व कोही निस्किनुहोस्। हुन त मर्नुभन्दा अगाडि यो देशमा उहाँले मुक्ति लिएर जानुभएछ। गणेशमानजीलाई सर्वमान्य नेता भनिन्थ्यो। उहाँले मृत्यु हुनुभन्दा अगाडि जीवनभर सङ्घर्ष गरेको, टोयलेटको ढलको पाइपबाट भाँगेर आफ्नो ज्यान बचाउनु भएका गणेशमानजीले म मर्नुभन्दा अगाडि कम्तीमा अब यो काङ्ग्रेस नामबाट म मर्न चाहदिनँ भनेर उहाँले बिदा लिनुभयो। कृष्णप्रसाद भट्टराई जो जिन्दगीभरि काङ्ग्रेस हुनुभयो, उहाँले मरेर जानुभन्दा अगाडि म काङ्ग्रेस होइन भनेर घोषणा गरेर जानुभयो। कम्तीमा तपाईँहरू पनि दाजुभाइहरू यदि देश जोगाउने इच्छामा हुनुहुन्छ भने तपाईँहरू राष्ट्रिय परिचय पत्रमा किन अल्मलिनु भएको हुन्छ? किन विदेशी फौजले आएर हामीहरूलाई मार्च पास्ट गरिरहेको हेर्नुपर्छ? किन अरू विदेशीहरूले हामीहरूलाई गुलामी गर्नुपर्ने अवस्था बनाइरहेको छ? किन अरू चिजहरूमा हामी डोमिनेट छौँ भनेर यदि तपाईँहरू विश्वास गर्नुहुन्न भनेदेखि एकपल्ट आधा घन्टाको लागि तपाईँहरूको छातीमा रहेको डर हटाइदिनुहोस्। देश परिवर्तनमा छ। अवस्था परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तन नगरिकन हुँदैन। व्यवस्था परिवर्तन गर्नका लागि संविधान नच्यातिकन हुँदैन। संविधान च्यात्नका लागि तपाईँ हामी सबै एक ठाउँमा नउभिकन हुँदैन। अब मान्छे मारेर यो देशमा शासन हुँदैन। तपाईँहरूले केही समय अगाडि एउटा घटना देख्नुभएको हुनुहुन्थ्यो। सुदूरपश्चिमको विकट गाउँबाट आएर कोरिया जानको लागि परीक्षा दिइरहेका मानिस त्यहीँ गोली खाएर बालकुमारीमा लड्न पुगे। धेरै मान्छेहरू आफूले ब्याङ्कको ऋणबाट प्रताडित भएर मर्न पुगे। धेरै मान्छेहरू भए। मभन्दा धेरै जानिकार हुनुहुन्छ बोधराजजी। अब नेपालका वाणिज्य ब्याङ्कहरू टाट पल्टिने इतिहास सुरुवात भएको छ। सहकारीको आतङ्कित बनाएको अवस्था नेपालमा ताजै छ। केही व्यक्तिहरू थुनामा जानेर छुट्ने, हरेक जिल्ला अदालतमा चार्ने घटनाहरू भइरहेको छ। तपाईँहरूको ब्याङ्कमा राखिएको पैसाको अवस्था के छ एकपल्ट गएर खोज्नु भएको हुनुहुन्छ? ब्याङ्कमा गर्नुपर्ने तिर्नुपर्ने पैसाहरू तिरेका छैनन्। यो देशमा कृषि अनुदानका नाममा लगिएका पैसाहरू 5 अरबभन्दा बढी लगिएका छन्। त्यो कृषकले पाएका हुन् कि यो देशका मसिया न्यायाधीश उनीहरूले लगिएका हुन्, नेताहरूले लगिएका हुन् भन्ने कुरो कहिले खोज्नु भएको हुनुहुन्छ? यो देशको इतिहास एकताली खोज्नका लागि तपाईँहरू सबैजना आफ्नो ठाउँबाट जसरी अहिले बोधराजजीले तपाईँहरूलाई हरेक हिसाब किताब देखाइदिनु भयो, तपाईँले यति ट्याक्स तिर्नु भएको हुन्छ, यति पैसा बुझाउनु भएको हुन्छ, यो तपाईँको अधिकार हो, तपाईँले यो चिज खोज्नुहोस् भनेर भन्नुभयो। हामी यो देशमा गरिब जनता होइनौँ। गरिब तपाईँको दिमागमा बसेको एउटा सानो बाछिटा मात्रै हो। तपाईँको दिमागबाट त्यो बाछिटालाई टिपेर फ्याँकिदिनुहोस्, परिवर्तन हुन्छ। तपाईँ हामी धनी छौँ, संसारका धनी राष्ट्रहरूको तुलनामा हामी जान सक्छौँ। यसो भनिरहँदा म फेरि हिजोका तिनै भूतकालमा जन्मिएर यो देशमा झुक्क्याउन सिपालु भएका मान्छेहरू कहिले स्विजरल्यान्ड र कहिले सिङ्गापुर भनिरहेको छुइनँ। नेपाललाई नेपालै बनाउनु पर्दछ। नेपालमा गौतम बुद्ध जन्मिएको त्यसैमा गर्व गर्नुपर्दछ। विश्वविद्यालय बन्द भएको छ।
हरेक ठुला क्याम्पसहरू बन्द भएका छ। हिजो 2-4 हजार 8-10 हजार मान्छेहरूलाई मात्रै हामीले विदेशी फौजमा भर्ती हुने लाहुर पठाउने चलन थियो। आज लाखौँ लाख नेपालीहरू विदेश पलायन भएका छन्। तपाईँहरूसँग म कुरा गरिरहँदाखेरि 24 घन्टा अगाडि चितवनमा 10 रुपियाँ किलोमा काउली नबिकेको समाचार बजारमा भाइरल भएर आएको छ। अनि तपाईँहरूलाई यो पनि बताइदिउँ, केही समय अगाडि ज्ञानेन्द्र शाहीले आएर काठमाडौँमा र नेपालगञ्जबाट जुम्लाको स्याउको व्यापार गरेर 56 करोड रुपियाँभन्दा बढी जुम्लीमा लगेका छन्। के यो नेपाली होइन र? तपाईँहरूले खाइरहेको एभोकाडो अहिले नेपालमा जुन उत्पादन भइरहेको छ त्योभन्दा धेरै युगान्डाबाट आउँछ। के तपाईँहरूसँग यो डाटा छ? फलफुलहरू तपाईँहरूले हामीहरूलाई जसरी लगिरहनु भएको छ त्यो कुराको डाटा छ। त्यसैले गर्दाखेरि तपाईँ हामीहरू नठगिनको लागि र जोगिनका लागि तपाईँहरूसँग हामीहरूले हातेमालो गरेर यो गर्नका लागि हामीले राजनीतिज्ञ बनेर हामी आउन खोजेका होइनौँ। हाम्रो राजनीतिक अभिष्ट हामीहरूलाई, हामी तपाईँहरूसँग चुनावको भोट माग्न आएका होइनौँ। हामीहरू तपाईँहरूसँग कुनै चिजहरूको लालसाले आएका होइनौँ। हामीहरूको पनि जीवन अहिले बडो धरापमा छ। वकालत गरेर फर्किँदै गरेको वकिल अदालतको ढोकामा कुटिन्छन्। जायज के छ, गलत के छ त्यो समयले छुट्याउला। हामी बाटोमा हिँडिरहँदाखेरि तै होइनस् बाटो हुने भनेर बेविचारीमा नाम कहलाइरहेका राजनीतिक दलका कार्यकर्ताहरूले हामीलाई सडकमा पछार्यो भने के हुन्छ? यो देशबाट लुटी नपल्किएका मानिसहरूले लुट्न नपाउने कुराको ग्यारेन्टी हुने, लुट्न पाउनुपर्छ भन्ने ग्यारेन्टी गरेर खोज्ने मान्छेहरूले हामीलाई भेट्यो भने के हुन्छ? अनि तपाईँहरू चाहिँ आफ्नो हातमा दही जमाएर बस्नुहुन्छ, हामी भटभटाइरहन्छौँ भने रिजल्ट के खोज्नुहुन्छ? तपाईँहरूले किनेको 20 लाख रुपियाँ आनाको जग्गा आज 10 लाख रुपियाँ दाम छैन। बिमामा राखेका पैसाहरू हिजोसम्ममा धेरै पैसा फिर्ता भइसकेका छ। वाणिज्य ब्याङ्कहरू क्रमशः पैसा नभएर हराइरहेको छ। राष्ट्र ब्याङ्कले ब्याज दिन नसकेर ती पैसाहरू सबै राष्ट्र ब्याङ्कले खिचेको छ। अस्तिको दिन मात्रै 90 अरब रुपियाँ दाम लगेको छ। तपाईँहरूको नाफा कहाँबाट आउँछ? तपाईँहरूका छोराछोरीले बेलायतबाट अथवा अमेरिकाबाट अथवा जापानबाट खाडीबाट रगतलाई पसिना बनाएर पठाएको पैसामा तपाईँ आज गर्व गर्दै हुनुहुन्छ। तपाईँ के यसैमा तपाईँको भविष्य छ? अनि तपाईँको घरमा मरिसकेपछि, ज्यान गुमाइसकेपछि तपाईँको लास बोक्नका लागि छोरा मान्छे होइन, छोरी मान्छे र बुहारी मान्छेहरूले लास बोकेर पशुपति लिएर गएको राम्रै हो। कहिले उठ्नुहुन्छ? कहिले जाग्नुहुन्छ? एकपल्ट तपाईँहरू हाम्रा गल्ती छन् भने हामीलाई देखाइदिनुहोस्। एकपल्ट तपाईँहरू सबैले यो कुरालाई जुर्मुराएर देश जोगाउने नाममा एक ठाउँमा एक ढिक्का हुनुहुन्न भने अब देश देश रहँदैन। तपाईँहरूलाई थाहा होला, महाकालीको सन्धि सम्झौताको समयमा अहिलेका बालवाला प्रधानमन्त्रीले गाँजा खाएर सम्झौता गरेका हौँ, हामीले भाङ खाएका थियौँ भनेर भनेका थिए। त्यो पैसो खोइ? कम्बोडियाको पैसा खोजे होइन मैले दुबई र कतारको पैसा खोजेको होइन। यो देशको द्वन्द्वकालमा ब्याङ्कहरू लुटिएको पैसा खोजेको होइन। भारतसँग यदि हामीले पैसा पाउने सम्झौता थियो भने हाम्रो पैसाको हिसाब खोइ? हाम्रो त्यो पैसा आउँदैन भनेदेखि हामीले के का लागिलाई सम्झौता गरेका थियौँ? बत्ती खोइ हाम्रो पञ्चेश्वरबाट? आज तपाईँहरूलाई थाहा होला, महाकाली हाम्रो हराएको छ। दुई राष्ट्र बिचको सम्झौता भएको छ, हामी बेखबर छौँ। अब कालापानी बिर्सिदिउँ। यही होइन हाम्रो नेपाली नेताहरूको भाष्य, यही होइन नेपाली नेताहरूको दिनचर्या। अनि यो देशमा लिएर गएर जागिर दिँदाखेरि जागिर खान आउँदैनौ भनेर भन्छ। अनि प्रेम चिलाउनेलाई जिल्ला अदालतको ढोकामा मरणासन्न गरेर कुट्ने पार्टीका झोले हो कि होइनन्? पढाउन ती प्राध्यापकहरू आउन सक्छन्? तिम्रो स्वार्थ पुरा हुँदैन भनेदेखि यो देशमा केही पनि हुन सक्दैन भन्ने को हौ तिमीहरू? त्यसैले एउटा विधिको शासन चाहिन्छ। विधिको शासन के हो त भन्दाखेरि अब बन्ने विधिले यी सबै जेलमा जान्छन्, त्यसैले यिनी अर्को विधि बन्छन्। दुनियाँमा काहीँ यस्तो संसार होला जहाँ प्रमुख प्रतिपक्ष र सत्ता सबैभन्दा ठुलो दलको बिचमा सत्ता समीकरण बन्छ? किन? किनभने मान्छे बेचेको फाइल उठ्नु हुँदैन, किनभने गिरिबन्धु उठ्नु हुँदैन, किनभने किलो सेरा टूबाट जन्मिएको राजनीतिको अङ्ग सेरा दरबार बेचेको काण्ड दोहोरिनु हुँदैन। इतिहास यही होइन। अनि कहिलेसम्म तपाईँले सुकुम्बासीका नाममा राजनीति गर्नुहुन्छ? कहिलेसम्म दलितका नाममा राजनीति गर्नुहुन्छ? कहिलेसम्म तामसालिङका नाममा राजनीति गर्नुहुन्छ? हिजोको व्यवस्थाभित्र दिएका अधिकारहरू तपाईँले आज दिन सक्नुभएको छ कि छैन? यी सम्पूर्ण कुराहरूलाई मनन गर्दै जो जहाँ जुन हालतमा हुनुहुन्छ, एक दिन एक घन्टाका लागिलाई तपाईँहरू उठिदिनुहोस्। तपाईँका छोरा नाति हरेकका ग्यारेन्टी हामीले गर्ने होइन, तपाईँ गर्न सफल हुनुहुन्छ। यो इतिहास हो। हरेकपल्ट परिवर्तनको सङ्घारमा आएपछि संविधान च्यातिन्छ, च्यातिएको संविधान पछाडि अर्को संविधान लेखिन्छ, त्यही संविधानले देशलाई गाइडलाइन दिन्छ। संविधान अमूर्त विषय होइन। संविधान भनेको एउटा राजनीतिक दस्तावेज हो। माने मान, नमाने नमान, तर यो संविधान परिवर्तनको सङ्घारमा उभिएको छ। यो संविधान मानिसको हत्या गरेर बनाउनेको संविधान होइन। यो संविधान आवश्यकता परेछ भने दोलखा भीमसेनमा जाउँला, पशुपतिनाथको ढोकामा भट्टसँग गएर सम्झौता गरौँला, मनोकामनामा गएर पूजा गरेर बनाउनु पर्ने भएछ भने बनाउला, तर अपराधीको रगतको छिटो चाहिँ त्यो संविधानभित्र नपरिदियोस् भन्ने कामना गर्दै तपाईँ।
कि अस्ति भर्खरै तपाईँहरू आम संसारको मानिसले पनि 103औं पृथ्वीनारायण शाहको जन्म जयन्ती भन्छन्। म जयन्ती भन्दिनँ, त्यो जयको अन्त्य होइन, जयको प्रारम्भ हो। जन्मदिवस हामीले जे मनाएका छौँ, यो राज्य प्रणालीले हाम्रो त्यो राष्ट्रिय स्वाभिमानलाई समाप्त गर्यो। अहिले 4 वर्ण 36 जातको फुलबारी भनेर पृथ्वीनारायण शाहले जे भन्नुभयो, अहिले तपाईँले सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर सयौँवटा थुङ्गा त सयपत्रीको मात्रै पनि हुन्छ, क्यातुकेको मात्रै पनि हुन्छ, मखमली मात्रै पनि हुन्छ। तर पृथ्वीनारायण शाहले भने जस्तो 4 वर्ण 36 जातको फुलबारी खोइ। र फेरि त्यति मात्रै होइन, यो राष्ट्रघाती गान अथवा मेरो टिप्पणी जे छ, मैले बाल्यकालमा सुनेको थिएँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने त्यो गान नेपालको राष्ट्रिय गान थियो। र अहिले सार्वभौम भई फैलिएका मेची महाकाली भन्छन्। महाकाली भन्दा पारी चाँदनी दोधारा छ नि, त्यो नेपाल हो कि होइन? अनि त्यसलाई राष्ट्रिय गान गाउने हामी नेपालीहरू के छौँ? मेरो अलिकति फरक धारणा छ। अहिले विदेश पलायन हुने कुराको बारेमा धेरै कुराहरू उठेका छन्। आम संसार समक्ष म विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। म नेपाली नागरिक, म आफू विदेशी भुटानी शरणार्थी भएर नेपालको नागरिकतै 2-4 करोडमा बेचेर विदेश जान तयार छु। तपाईँको देश कसले बचाउँछ? अनि जहिले पनि भन्ने नेपालमा कुनै उन्नति नै छैन, प्रगति नै छैन, किन बस्ने भने तपाईँको देशलाई उन्नति र प्रगति चाहिँ कसले गरिदिन्छ? अब त्यति मात्रै होइन, अहिले एनआरएनवाला प्रश्न उठिराखेको छ। हामीहरू यहाँहरूले पनि भन्ने गर्नुहुन्छ, अहिले नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर भन्नुहुन्छ। मैले भन्न थालेको छु, नेपाल हाम्रो रहला कहाँ नेपाली नभए। नेपाली त सबै गए नि। अनि तपाईँको देश बनाइदिनलाई युरोप अमेरिकाबाट आउनुपर्ने। अहिले भर्खरै अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो। अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदा राष्ट्रपतिजीले मेक्सिको र क्यानाडामा आप्रवासनलाई नियमन गर्ने अथवा उनीहरूलाई जे जे गर्ने जे जे काम कार्यवाही गर्नुभयो होला। तर अहिले यो देशमा यो सङ्घीय, म लोकतान्त्रिक जोड्न चाहन्न, यो लोकतान्त्रिक हो भने हामीले विरोधै गर्नु पर्दैन थियो। यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र ल्याएपछि 1 अर्ब 44 करोडको भारतबाट कति आप्रवासन नेपालमा आएको होला? कसैले हेरेछ, भनेको छ, विचार गर्नुहुन्छ? अनि म निवेदन गरौँ, अहिले राष्ट्रपतिको कुरा साथीहरूले गर्नुभयो, मैले चाहिँ दलपति भन्ने गरेको छु।
विद्यादेवी भण्डारीजी जब यो देशमा राष्ट्रपति हुनुहुन्थ्यो, उहाँहरूको भाषामा संविधानको धारा 61 ले राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन्छ। उहाँले तत्कालको प्रतिनिधि सभाले नागरिकता विधेयक प्रमाणीकरण गर्न पठाएको प्रमाणीकरण गर्नु भएन र त्यतिखेर पुष्पकमल दाहाल र शेरबहादुर देउवालेजीले के भन्नुभयो भने विद्यादेवी भण्डारीजी त एमालेको पो कार्यकर्ता हुनुहुँदो रहेछ, हाम्रो यो त लागू गर्नु भएन भने। अनि विद्यादेवीजीले प्रमाणीकरण नगरेको त्यसैमा विद्यादेवीको तल रामचन्द्र पौडेलको नाम लेखेर 2081 फागुन 17 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी भारत जाँदाखेरि अनि रामचन्द्र पौडेलजीले गरेको प्रमाणीकरणलाई लिएर जानुभयो। भनेपछि अब यो देशमा राष्ट्रिय एकताको प्रतीक को छ? त्यो राज संस्था होइन भने के हो त? फेरि अर्को कुरा म तपाईहरुलाई निवेदन गरौँ, अहिले राष्ट्रपति भएको व्यक्तिहरू यही राज्य व्यवस्था अन्तर्गत, तपाईहरुलाई कति थाहा छ छैन, म राजाभन्दा बढी राजावादी मान्छे हुँ। यही राज्य व्यवस्था अन्तर्गत मैले पनि कर तिरेको छ नि राज्यलाई, तर मैले राज्यलाई तिरेको कर विद्यादेवी भण्डारीजी र नन्दकिशोर पुनले त्यो सुविधा खानुहुन्छ कि खानुहुन्न? राज संस्थावादी राजनीतिक शक्तिको कर खाएर एउटा एमाले र माओवादीको पार्टीको कार्यकर्ता हुने भनेपछि त्यो देशमा राष्ट्रपति छ। यसै कारणले गर्दाखेरि अब अहिले अब हामी वकिलहरू अलिकति वाद विवाद हुन्छ, संविधानको धारा 48, त्यो कहिलेकाहीँ मैले भन्ने गर्छु, त्यो नेपाली नबुझ्ने मान्छेलाई अङ्ग्रेजलाई बजिया भन्यो भने thank you भन्छ भने जस्तै संविधानको धारा 48 ले नेपाली नागरिकको कर्तव्य जोडेको छ भनेको छ। र त्यसले के भन्छ भने राष्ट्रको सम्प्रभुता, स्वाधीनता, अखण्डतालाई अक्षुण्ण राख्दै राख्ने काम नेपाली नागरिकको कर्तव्य हुन्छ भनेको छ 48 को कमा। खमा के भन्यो? होइन, यो संविधानको पालना र संरक्षण गर्नु नेपाली नागरिकको कर्तव्य हुन्छ भन्यो। अब राष्ट्रको रक्षा गर्दाखेरि यो संविधान डढ्यो भनेदेखि यो संविधान डढाउन पाइँदैन भने तपाईँले लेख्नु भएको संविधानको कुरा गर्दैछु म। यस कारणले गर्दाखेरि तपाईँले सबैभन्दा ठुलो कुरा त पहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्नुभयो। अहिले यो राज्य प्रणालीले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि त्यो सम्प्रभु सत्ता सम्पन्न नेपाली जनतालाई नै यो राज्य व्यवस्थाले बेच्छ, भुटानी बनाउँछ अथवा। र अहिले जहाँसम्म मेरो जानकारीमा छ, एनआरएन जो विदेश बसेर नेपालमा केही सम्पत्ति आदि इत्यादि पठाउने गर्छन्, तपाईँले एनआरएनको कार्ड लिन जानुभयो भने तपाईँले आफ्नो देशको जन्मसिद्ध वंशजको नागरिकता त्याग्नुपर्छ। राष्ट्र संसार यस्तो हुन्छ, मेरो देशको म नागरिक हुन नपाउने, म युरोप अमेरिका बसेर 2-4 करोड अथवा 2-4 लाख जे छ म मेरो नेपालमा बसेका आफन्तहरूलाई के गर्छु कसो गर्छु त्यही रेमिटेन्स तपाईँहरू खानुहुन्छ। मेरो राष्ट्रियता समाप्त गर्ने यही राज्य व्यवस्था होइन। यस कारणले गर्दाखेरि अहिले संविधान संशोधनका प्रश्न उठेका छन्। यसमा थ्रेसोल्डको व्यवस्था छ। यो संविधान अन्तर्गत अहिले 150 भन्दा बढी राजनीतिक दल निर्वाचन अथवा निर्वाचन आयोगमा दर्ता छन्। ती दलहरू कसैले समानुपातिक, म त कहिलेकाहीँ समानुपातिकै भन्ने गर्छु, ती समानुपातिक सातिक जे जे आउँछन्, यी धेरै राजनीतिक दलहरू भएर हामीले त एकलौटी सरकार चलाउन पाएनौँ भनेर अब काङ्ग्रेस र एमाले यो थ्रेसोल्ड प्रदेश स्तरमा 3% र केन्द्रमा 5% भने राख्न लागिराखेका छन्। भने अब निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा, स्थानीय निकायको निर्वाचनमा अथवा प्रदेश सभाको निर्वाचनमा 50वटा राजनीतिक दलले भाग लिए। 3वटा काङ्ग्रेस, एमाले र माओवादीले पाएको भोट जम्मा 50 लाख भयो। अरू 50वटा राजनीतिक पार्टीले पाएको भोट चाहिँ तिनीहरूको पनि 50 लाख भयो, तर कसैको पनि 5% पुगेन भने तपाईँले चाहिँ 50 लाख भोट पाएर राज्य चलाउन पाउने, मैले चाहिँ थ्रेसहोल्ड पुगेन भनेर मलाई भोट दिने जनता चाहिँ नेपाली जनता होइनन्। कसको संविधान यो? यसै कारणले गर्दाखेरि अब अहिले न्यायालयवाला कुराहरू अब नगरौँ, गर्नुपर्ने हुन्छ। अहिले बीपी कोइराला अथवा यो देशमा निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था तपाईँहरू जे जे भन्नुहुन्थ्यो, काङ्ग्रेस, एमाले, त्यतिखेर त माओवादीहरू थिनु हुनु पनि हुन्न थियो होला। त्यतिखेर तपाईँहरूले के भन्नुभयो भने बीपी कोइरालालाई त मृत्युदण्डसम्मको मुद्दा लगाएर तपाईँ अदालत जानुभयो। त्यो मुद्दामा गणेश राज शर्मा, कृष्णप्रसाद पन्त, कृष्णप्रसाद भण्डारी लगायतका वकिलहरूले बहस गरे नि, राज्यले पक्रेर ती वकिललाई त कुटेन त। अहिले एउटा कानुन व्यवसायी ठिक बेठिक आफ्नो ठाउँमा होला, एउटा कानुन व्यवसायी मुद्दामा प्रतिरक्षा गरेको कारणले कुटाई खानुपर्छ भने यो भन्दा निरङ्कुशताको द्योतक अर्को संसारमा के हुनुहुन्छ? यस कारणले गर्दाखेरि हामी त हामीले धेरैचोटि कुरा गऱ्यौँ, अहिले साथीहरूले पनि कुरा गर्नुभयो। अहिले भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीजी भर्खरै भन्दा पनि मङ्सिर 17 देखि 20 सम्म चीनको भ्रमण गरेर बीआरआईमा सहीछाप गरेर आउनुभयो। त्यसको लामो कन्टेन्टतिर जान्न म। उहाँ त्यो बीआरआईमा सहीछाप गरिसकेपछि तत्कालीन, अब अहिले त अमेरिकाको विदेश सहायक मन्त्री अरू नै हुनुहुन्छ डोनाल्ड ट्रम्प आएपछि, त्यतिखेर अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आए। नेपाल आएर उनले के भने भनेदेखि, होइन तपाईँहरूले एमसिसी पास गर्दा चाहिँ व्याख्यात्मक टिप्पणी भन्नुभयो, अब बीआरआई भन्दाखेरि चाहिँ व्याख्यात्मक टिप्पणी गर्ने कि नगर्ने भनेर नेपालले गरेको शान्ति सम्झौता अथवा हामी जे जे गर्छौँ त्यसको चासो चीन र भारतको अमेरिकाको इच्छा बमोजिमको कुरा छ। यसै कारणले गर्दाखेरि धेरै कुराहरू छन्, एकै दिन भनेर पनि सकिँदैन, धेरै साथीहरूले भनिसक्नै भएको छ। अहिले भर्खरै बीआरआईमा तपाईँले ग्रान्ट भन्नु भएन, एड भन्नुभयो। एड भनेको चाहिँ सहयोग पनि हुन्छ, आर्थिक सहयोग पनि हुन्छ, ऋण पनि हुन्छ। ग्रान्ट भनेपछि चाहिँ त्यसमा ऋण हुँदैन। अब पोखरा विमानस्थलवाला कुरा धेरै हामी त्यतातिर नगइराखौँ। यस कारणले गर्दाखेरि अब भर्खरै केही समय अगाडि गद्दीहीन राजा भन्छु म, तपाईँहरू पूर्व राजा भन्नुहुन्छ, म भन्छु राजा पूर्व हुँदैन। राजा पूर्व हुने भयो भने केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री त शेरबहादुर देउवा हो नि, त्यो अर्को वर्तमान ज्ञानेन्द्र पूर्व हो भने वर्तमान राजा देखाउनु पर्यो नि त। यस कारणले गर्दाखेरि अब नेपालको गद्दीहीन राजालाई भेट्नका लागि भुटानबाट भुटानी राजा सपरिवार नेपाल आए र नेपालका राजाको त अहिले प्रोटोकलको हिसाबले त उहाँ त यो गणतन्त्रमा त राजाको कुनै हैसियत छैन त, तर भुटानका राजा किन नेपालको राजालाई भेट्न आए र किन भुटानकै आए? किनभनेदेखि भारत पनि, हामी भारतको पनि ससुराली हौँ, राम र सीता, हामी चीनको पनि ससुराली हौँ, स्रङचन गम्पो र भ्रिकुटी मण्डपको कुराले गर्दा। र भारतको इच्छा बिना नेपालको राजालाई नरेन्द्र मोदीजीको इच्छा बिना भारतको भुटानको राजाले भेट्यो होला?
यस कारणले गर्दाखेरि र फेरि भुटानै किन रोज्नु पर्यो? किनभने हाम्रो उत्तरी छिमेकी चीनको अब जे जे जात जाति जे जे छौँ हामी, यहाँका शेर्पा, गुरुङ, मगर र चिनियाहरूको सभ्यता संस्कृति त मिल्छ। अनि भारतसँग चाहिँ रोटी र बेटी भन्छौँ हामी, अनि चीनसँग पनि गतिविधि चाहिँ हामी त्यसरी म्यानेज गर्छौँ। भनेदेखि अहिले नेपालमा यो अहिले जे जति गतिविधि भइराखेका छन्, तपाईँले गणतन्त्र ल्यायौँ भन्नुहुन्छ। अघि गगनजीको कुरा उठ्यो, नभनौँ भन्दा पनि भन्नुपर्ने भयो। राजा ज्ञानेन्द्रले धेरै चोरीफुरी नगरे हुन्छ, आफ्नो ठाउँमा बसेर काम गरे हुन्छ भने। मैले आम सञ्चारमा के भनेको छु, तपाईँहरूलाई पनि के भन्दैछु भने, अहिले राजा ज्ञानेन्द्रको त्यो कारकेडमा अथवा त्यसको अघि पछि लाग्ने जे सुरक्षा निकायका मान्छेहरू छन्, ती सुरक्षा निकायका मान्छेहरू कसको तलब खान्छन्? गणतन्त्र नेपालको तलब खान्छन्। गणतन्त्र नेपालको तलब खाएर राजा ज्ञानेन्द्रलाई सुरक्षा दिने भनेपछि गणतन्त्र कहाँ संस्थागत भयो? राजालाई त तिमीले अहिले पनि पालेकै छौ। यो संविधानको धारा 274, नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सम्प्रभुता भन्दा बाहेक यो संविधानका सबै व्यवस्थाहरू संशोधन हुन सक्छ भने गणतन्त्र संस्थागत त भनेन त यो संविधानले। संविधानले गणतन्त्र संस्थागत भनेको भए आज हामी आम सञ्चार समक्ष यति कुरा गर्न पाउँथ्यौँ होला। यसै कारणले गर्दा मियाके जुत्ता मियाके सरपर। तपाईँले बनाउनु भएको संविधान एक थरी मान्छेहरू कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, वरिष्ठज्यू तपाईँ आफूलाई राजावादी भन्नुहुन्छ, गणतन्त्रको संविधान बोकेर बहस गर्नुहुन्छ भनेर एक थरी साथीहरू भन्दै थिए। अनि संविधान राज्य सञ्चालनको विधान हो र विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ। यस कारणले गर्दाखेरि हामीले हाम्रो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि तपाईँलाई भोक लागेको छ, मैले भात खाएर चाहिँ हुँदैन। त्यसकारण आन्दोलनमा जाने अथवा राज संस्थाको क्रियाशीलता चाहिने, अब को को चाहिन्छ को को चाहिँदैन। बङ्गलादेशमा त हामीले हेऱ्यौँ नि त, शेख हसिनालाई फाल्दाखेरि त विद्यार्थीहरूको आन्दोलन गर्दा त को नेता को अभिनेता थाहा थिएन त। तर अहिले राजाको देशव्यापी भ्रमणमा नेपाली जनताको जे सहभागिता छ त्यो सहभागिता हाम्रो कारणले होइन, यिनीहरूको अकर्मण्यताको कारणले जनता राजासँग आकर्षित भएका मात्रै हुन्। यसै कारणले गर्दाखेरि मैले अब मेरो कन्टेन्ट टुङ्ग्याएँ। राजा ज्ञानेन्द्रले आफू राजा भएपछि भ्रष्टाचार निवारणको लागि शाही आयोगको गठन गरे र त्यो शाही आयोगको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। अनि सर्वोच्च अदालतले शाही आयोग असंवैधानिक हो भनेर भन्यो। त्यो शाही आयोग पनि राजाले गठन गरेको थियो, न्यायाधीश पनि राजैले राखेको थियो नि। राजाले त मैले गरेको शाही आयोगको गठनलाई तैँले अवैधानिक भनिस् भनेर त्यतिखेरका मिनबहादुर रायमाझी लगायतका प्रधान न्यायाधीशहरूलाई त निकालेन त राजाले। तर केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर जब शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई सर्वोच्च अदालतको चोलेन्द्र शमशेर जबराले नै प्रधानमन्त्री उहाँहरूलाई बनाइदियो, त्यही चोलेन्द्रलाई त उहाँहरूले महाभियोग ल्याउनु भयो नि। यस कारणले गर्दाखेरि हामीले हाम्रो राज्य सत्ता, हाम्रो राज्य प्रणाली, हामीले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता जे जे छन् तिनको संरक्षण गर्नका लागि अर्काले केही गरिदिन्छ र म चाहिँ गरी खाउँला भनेर जे बस्ने गरेका छौँ हामीले, सम्पूर्ण यो देशका राज संस्थावादी शक्तिहरू र कहिलेकाहीँ भन्छन् अब अहिले यी काङ्ग्रेस, एमाले, माओवादी यो अहिलेको व्यवस्थाका सर्जक हुँ भनेर भन्छन्। म भन्छु यिनीहरू सर्जक होइनन्, यिनीहरू त दिल्लीमा भएको 12 बुँदे समझदारी बोकेर काठमाडौँ आएका डोके यी भरिया हुन्।
यसै कारणले गर्दा मैले कहिलेकाहीँ भन्ने गरेको छु, मोटरलाई ड्राइभरले चलाइरहेछ भने गाडीलाई थाहा हुन्छ मलाई कसले चलाएछ। त्यसैले पहिलोचोटि आर्जु देउवा जाँदा नरेन्द्र मोदीजीले जुन सम्मान दिनुभयो, दोस्रो पटक बिआरआईमा फर्केर जाँदा आर्जु देउवालाई के हालत बनाउनु भयो, त्यतिखेर तपाईँहरूको हैसियत थाहा भयो कि भएन? यसै कारणले गर्दाखेरि हामीले आफ्नो देश, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताका लागि आन्दोलनको विकल्प छैन र त्यो आन्दोलन हुन सक्छ। वीरभोग्या वसुन्धरा भन्छ, हामी रामायण पनि मान्छौँ, गीता पनि मान्छौँ, अनि तर त्यो रामायण पनि अथवा गीता पनि महाभारत पनि त्यो युद्ध जितेको इतिहास हो, त्यो प्रभु बनेर आएको होइन। यसै कारणले गर्दा जब राजा रामचन्द्रलाई दशरथ राजाले राज्याभिषेकको लागि तिमी आऊ भन्दाखेरि कैकेयीले यसले त राजा हुन पाउँदैन, यो त 14 वर्ष वनवास जानुपर्छ भनेर भनेको कारणले सबै मान्छे कैकेयीलाई गाली गर्छन्। तर राजा रामचन्द्र वनवास नगएको भए रावण कसले मार्थ्यो? यस कारणले गर्दा वनवास जानको लागि पनि तयार हुनुपर्छ भन्ने मेरो कथन हो। धन्यवाद।